मानव बेचबिखन तथा लैङ्गिक हिंसा नियन्त्रणमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने सरोकारवालाहरूले जनाएका छन्। सोमबार काठमाडौँमा आयोजित मानव बेचबिखन तथा लैङ्गिक हिंसा नियन्त्रणमा सञ्चार माध्यमसँग सहकार्य विषयक समन्वय बैठकमा सहभागी अधिकारकर्मीले यस्तो जनाएका हुन्। मानव बेचबिखन तथा लैङ्गिक हिंसा नियन्त्रणका लागि भएका कानून कार्यान्वयन गर्न पनि नियमनले जरुरी भएको उनीहरूको भनाइ छ। मानव बेचबिखन तथा लैङ्गिक हिंसा नियन्त्रणका लागि भएका कानून कार्यान्वयन गर्न पनि नियमनको जरुरी भएको उनीहरूको भनाइ छ। राज्य लगायत सम्बन्धित तवरबाट मानव बेचबिखन तथा लैङ्गिक हिंसा नियन्त्रणका लागि हुने गरेको प्रयासलाई प्रभावकारी तुल्याउनका लागि पनि सञ्चार माध्यम चनाखो हुनुपर्ने उनीहरूले जोड दिए। राज्यले लैङ्गिक हिंसा र मानव ओसार पोसार तथा बेचबिखनलाई सामाजिक अपराधको कानूनी मान्यता दिएर विभिन्न नीति निर्माण र नियम कानून बनाए तापनि नियन्त्रणमा कमी नआएको विभिन्न तथ्याङ्कहरूको आधारमा देखिएको उनीहरूको गुनासो छ। नेपालमा मानव बेचबिखन तथा लैङ्गिक हिंसामा पर्ने मध्ये 100मा 98 जना महिला रहेको तथ्याङ्कले देखाएको छ।